पूर्णतः व्यवधान गर्छ। यो व्यवधानलाई निराकरण गर्ने, यसलाई उन्मूलन गर्ने र एउटा स्वस्थ र स्वच्छ हामी नेपालीले पनि समृद्ध भएर सुशासनको मातहतमा छोराछोरीको शिक्षा स्वास्थ्यको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी, यो प्रजातन्त्रको मर्म यो हुनुपर्नेमा दुर्भाग्यले कुशासन, अस्थिरता, सत्ताको लागि झगडा, कलह, नेपाल र नेपालीको भाग्यमाथि, भाग्य र भविष्यमाथि खेलवाड। किनभने 21औं शताब्दीमा कल कारखाना बन्द गर्नु भनेको, 21औं शताब्दीमा शिक्षा स्वास्थ्यमा निजीकरण हुनु भनेको, शिक्षामा व्यापारीकरण हुनु भनेको, स्वास्थ्यमा व्यापारीकरण हुनु भनेको केबाट हामीले उपचार गर्ने? आज होडबाजी छ। अब युक्रेनको अहिले कुरा आइरहेछ नि, फर्केर जाऊ तिमीहरू भन्ने कुरा आउँदाखेरि उनीहरू के भन्छन्, बरु हामी यहीँ मर्छौँ किनभने टाउकामा 12 लाख रुपियाँको ऋण छ, यहाँ आएकै भोलिपल्ट ब्याङ्कले घर लिलाम गरिदिन्छ। त्यहाँ ब्याङ्कबाट मर्ने हो, यहाँ ब्याङ्कबाट मर्ने हो, त्यहाँ रुसी मिसाइलबाट मर्ने हो, बरु हामी यहीँ मर्छौँ भन्नेपट्टि छन्। कति कठिन छ नेपाल र नेपालीहरूको जीवन आज। उनीहरूलाई बाँच्नभन्दा मर्नमा आनन्द छ। यो लोकतन्त्र भनेको मान्छे मार्नको लागि हुन्छ? लोकतन्त्रले त जीवनलाई सहजता दिनुपर्छ, स्वास्थ्यको उपलब्धता, शिक्षाको उपलब्धता, सुशासन, सुगमता, त्यो पो त लोकतन्त्र भनेको। किनभने लोकतन्त्र भनेको खालि दल खोल्ने स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सांस्कृतिक अधिकारको ग्यारेन्टी पनि हो। मान्छेका जे आर्थिक आकांक्षाहरू हुन्छन्, मान्छेका जे सांस्कृतिक आकांक्षाहरू हुन्छन्, चाहनाहरू हुन्छन्, त्यसलाई व्यवस्थापन गरिदिने त्यो लोकतन्त्र भनेको चाहिँ। यी चिजहरूलाई ठिकसँग व्यवस्थापन नगरेको परिणाम युक्रेनको समस्या भनेको त्यो हो। बहुलता र अल्पता भन्ने कुरा जहीँ पनि हुन्छ, यहाँ पनि छ, त्यहाँ पनि छ। रुसी भाषाको वर्चस्वको कुरा, रुसी प्रभुत्वको कुरा, त्योभन्दा पनि जहाँ युक्रेन छ त्यसको सामरिकताको कुरा र त्यो सामरिकताबाट रुसीहरूको प्रतिकूल हुने सुरक्षा संयन्त्र र हात हतियारहरूको प्रवेश, त्यसलाई ठिकसँग व्यवस्थापन गर्न नसक्दाको परिणाम युक्रेन हो। अघि दाइले भन्नुभयो जस्तो शक्ति राष्ट्रहरू खबरदार युक्रेनलाई छोलास्, युक्रेनलाई छोड्यो भने त्यहाँ नेटो आउँछ, खबरदार नाकाबन्दी लगाउँछु, यस्तो त्यस्तो भनेर युक्रेनलाई उचाले। ल हेर्नु अहिले के भयो बिचरा, एक एक हतियार परीक्षण गरेर युक्रेनलाई सिद्ध्याउने काम भएको छ, तर त्यहाँ कुनै शक्ति राष्ट्रले आफ्नो ध्यान प्रस्तुत गरेन, आफ्नो उपस्थिति जनाउनु उचित ठानेन। किनभने त्यहाँ संलग्न भइयो कि गइयोको कुरा छ। त्यहाँ अरूलाई चलाउने जस्तो रुसलाई चलाउने कुरा हुँदैन, किनभने रुस आफै एउटा महाशक्तिको रूपमा छ र उसको विगत संसारका अरू कुनै राष्ट्रको भन्दा माथि छ। चाइनाको कुरा पनि त्यही हो, अरू राष्ट्रहरू बरु पछाडि आएका छन्। यी राष्ट्रहरूलाई चाहिँ चलाउने भन्ने कुरा अरूलाई चलाए जस्तो हुँदैन। यी राष्ट्रहरूले एउटा समय 10-15 वर्ष त सहेर बस्यो नि त, रुसले पनि माग्ने जस्तो भइसकेको थियो रुस। म 4 वर्ष अगाडि रुस पुगेको थिएँ, रुसको मुहारै बदलिसकेको छ, रुसको परिवेशै बदलिसकेको छ। नेता कस्तो हुनुपर्छ भन्ने दृष्टान्त पुटिन हो। पुटिन आफैमा अलिकति अधिनायकवादी सोच भएका शासक हुन् भन्नेमा दुई मत छैन, तर रुसलाई उनले पुनर्निर्माण गरे, यो उनको खुबी छ। जसले राष्ट्रलाई पुनर्निर्माण गर्छ त्यो ली कुवान यू भए पनि, देङ सियाओपिङ भए पनि के पनि फरक पर्दैन। पाक चुङ ही पनि कुनै लिबरल लिडर थिएनन् साउथ अफ्रिकाका, साउथ कोरियाका, तर आजको साउथ कोरियाको प्रारूप पाक चुङ हीले नै खडा गरेका थिए र त्यो तानाशाहीलाई कोरियाका जनताहरूले सहज रूपमा लिएका थिए, किनभने आजको कोरिया त्यहाँबाट जन्मेको छ। त्यसकारण शासकहरूले जनतालाई सँगसँगै साथ लिएर जान सक्दाखेरि निरङ्कुशता भन्ने कुरा त्यत्रो विषय भयो। अलिक समय त निरङ्कुशताले पोल्छ, तर बिस्तारै जब शिक्षामा, स्वास्थ्यमा, गौरवमा त्यो व्यवस्थाले ग्यारेन्टी दिन थाल्छ भनेदेखि जनताहरूले त्यो कुरालाई क्रमशः बिर्सिँदै जान्छन्। मैले चाइनाको पनि भ्रमण गरेँ, कुरा त्यही हो।
चाइनामा लोकतन्त्र त छैन, तर चाइनाको जुन गौरव हो, अन्तर्राष्ट्रिय ख्याति हो, त्यहाँको जुन आर्थिक निर्माण हो, त्यसले त्यो स्वतन्त्रतातर्फको चाहनालाई एक प्रकारले बिर्सिदिएको छ। त्यसलाई उनीहरूले ठुलो एजेन्डा बनाएका छैनन्। अब हाम्रो चाहिँ एजेन्डा के हो त? हामी कहाँ हिँडिरहेका हौँ? हाम्रो गन्तव्य के हो? राजनीतिक रूपमा के हो, सैद्धान्तिक रूपमा के हो, आर्थिक रूपमा के हो, कता हिँडिरहेछौँ हामी? रेमिटान्सबाट चाहिँ हामी समृद्ध हुने, हामी यो सोच लिएर हिँडिरहेछौँ। रेमिटान्सबाट चाहिँ कुनै देश बन्छ कहिले? मुलुकको समृद्धिको लागि त पुँजी निर्माण गर्नुपर्छ। पुँजी निर्माण गर्नको लागि औद्योगिकरणमा जानुपर्छ। औद्योगिकरणमा गएपछि मात्रै रोजगारीका सम्भावनाहरू विस्तृत भएर जान्छन्। त्यसपछि मात्रै भाइ छोराको कामको ग्यारेन्टी देशभित्रै हुन्छ। दिदीबहिनीले बजारमा पुग्नु पर्दैन। उनीहरूको स्वत्वको लागि देशभित्रै रोजगारीको ग्यारेन्टी हुनुपर्छ। घरबाट बाहिर गएपछि त बाहिरै गर्ने जिन्दगी। आज त्यसकारण स्वत्वमाथि प्रश्न उठेको छ। त्यसकारण उनीहरू असुरक्षित भइरहेका छन्। घर बलियो हुनु पर्यो नि। घर बलियो हुनको लागि खाद्यान्न, लत्ता कपडाको ग्यारेन्टी त्यो घरले गरेको हुनु पर्यो। अनि न घरभन्दा बाहिर नजाने कुरा आयो। खाना छैन, लाउन छैन, त्यसको खोजी गर्न त निस्किनु पर्यो। मुलुकको कुरा पनि त्यही हो। आज हामी त्यही अवस्थामा छौँ। 62 लाखभन्दा बढी नेपालीहरू आज देश बाहिर जान्छन्। 3 करोड जनसङ्ख्यामा 62 लाख भनेको त डरलाग्दो स्थिति हो नि। त्यहाँबाट आएको रेमिटान्सले नेताहरू यहाँ गाडी चढ्छन्, 2 करोडको 1.5 करोडको गाडी चढेर हिँड्छन्। हाम्रो जस्तो मुलुकले कति रुपियाँको गाडी चढ्नुपर्ने, कत्रो सरकार बनाउनु पर्ने, कति प्रदेश हुनुपर्ने, कति मन्त्री हुनुपर्ने, कति सांसद हुनुपर्ने, कति दूतावास हुनुपर्ने, कति राजदूत हुनुपर्ने, राजनीतिक रूपमा कति अस्थिरतालाई कति प्राथमिकता, स्थायित्वको लागि कति सुनिश्चितता, योतिर हाम्रो राजनीतिले एक मिनट पनि नसोचेको हुनाले क्रमशः हामी अप्ठ्यारोतिर फस्दै गएका हौँ। अब म अन्त्यतिर आउँछु र खालि एमसीसी को बारेमा के मात्रै भन्छु भने एमसीसीलाई लिएर हामी यहाँसम्म लड्यौँ, तर डे वानमै मैले भनेको थिएँ यो एमसीसी भन्ने वस्तु नभएर छोड्नेवाला छैन। किनभने मूलत यो एमसीसी ल्याएको माओवादीले हो र अहिले पनि माओवादी सत्तामै छ। अहिले गगन थापाको अस्तिको सम्भाषणबाट के कुरा पुष्टि भयो भने यसमा जनै मन्त्रीकै नाम लिएर उनले भने शक्ति बक्सेनदेखि भीम रावलदेखि माधव कुमार नेपालदेखि झलनाथदेखि यसमा संलग्न हो भनेको कोही पनि छैन। तर उहाँहरूले एमसीसी के कारणले पनि एउटा विरोधको एउटा विषय बनाएर अघि पनि भनियो नेपाली जनताको बिचमा ध्रुवीकरणको एउटा दायरा बढाउने यस्तो काम गरिदिनु भयो। अब फेरि यो व्याख्या सम्बन्धी घोषणाको कुरा ल्याएर अनि दाहिने देब्रे कुरा गरेर फेरि एकचोटि नेपालीलाई झगडा गराउने र ध्रुवीकरणको दायरालाई फेरि विस्तार गराउने यो कुरा भइराखेको छ। यथार्थमा चाहिँ के रहेछ भनेदेखि अझै दुई तिनवटा काम योसँग जोडिएका बाँकी रहेछन्। एउटा त वन कटानी सम्बन्धी काम डल्लै रहेछ, अर्को त इन्डियाले स्वीकृति दिनुपर्ने कुरा पनि डल्लै बाँकी रहेछ। अब मेरो विचारमा इन्डियालाई झ्वाक चल्यो भने उसको अनुकूल भएन भने उसले यसमा सहमति नै दिँदैन। इपिजीको कुरा त तपाईँहरूले सुन्नु भएको छ। यिनीहरूले भारत नेपाल सम्बन्धमा पुनरावलोकन गर्ने भनेर ठुलो तामझामका साथ इपिजी गठन गरे। त्यसमा एकजना हाम्रो अघिको यहाँ राजनजी पनि हुनुहुन्थ्यो, तर नरेन्द्र मोदीले त्यो म बुझ्दै बुझ्दिनँ भनिदिनु भयो। रिपोर्टसम्म बुझ्दिनँ, पुनरावलोकन त होइन कि रिपोर्टै बुझ्दिनँ। जबकि त्यो इपिजीमा भारत आफै पनि संलग्न छ र उसैको सल्लाहमा त्यो गठित भएको छ भने भोलि एमसीसी को विषय पनि भारतसँग जोड्न खोजियो भने भारतले वार्तै गर्दिन भन्थ्यो भने अनि त्यो एमसीसी के हुन्छ त्यो एमसीसी? त्यसकारण यी सबै कुरालाई सुनिश्चित गरेर मात्रै एमसीसी को बाटोमा लाग्नुपर्नेमा आज हामी एमसीसीबाट अगाडि बढिसक्यौँ। यसबाट मलाई के लाग्छ भने खालि रणनीतिक हिसाबले एमसीसी को परिकल्पना गरिएको छ। पोसिबली महाकाली सन्धि जस्तै एमसीसी पनि कहिले एक्सनमा जाँदैन। एकजना विश्लेषकको मैले प्रतिक्रिया सुनेको थिएँ, तपाईँहरू भन्नुहुन्छ एमसीसी को समयावधि 5 वर्ष, तर यो 25 वर्षमा पनि पुरा हुँदैन। अनमिनको सन्दर्भमा कतिपय मान्छेहरू यही भन्थे, अनमिन कहिल्यै यहाँबाट फर्केर जाँदैन। किन?
युएन एकचोटि जुन मुलुकमा छिर्छ त्यो कहिले पनि फर्किँदैन। तर हाम्रा नेताहरूले कसो कसो गरेर अनमिन त फिर्ता गराइदिए। अहिले मलाई के लाग्दैछ भने यो एमसिसी भनेको अनमिनलाई रिप्लेस गर्न आउँदैछ र या त यो फर्केर जाँदैन, होइन भने यसले सामरिक हिसाबले नै काम गर्छ भन्ने ध्येयले नै यो यहाँ आएको छ। हामीले फोकस हुनुपर्ने विषय चाहिँ यो हो। फेरि लड्ने घोषणाबाट के हुन्छ, यो मैले ल्याएँ, यो मैले ल्याइनँ, एमाले बिगारिदियो, अर्काले सपारिदियो, यहाँ विवादलाई लैजाने होइन। 5 वर्षभित्रमा अनिवार्य त एमसिसी कम्प्लिट हुनुपर्छ। 5 देखि उता 1 मिनट पनि एमसिसी हुँदैन। अब हामीले यहाँ फोकस हुनुपर्छ। तर मलाई लाग्छ नेताहरूले हामीलाई यहाँ फोकस हुन दिँदैन, फेरि उल्टो बाटो हामीलाई पठाइदिन्छन् र 25 वर्ष यहाँ रहने प्रपञ्चको मतियारी हामीलाई गराउँछन्। यस्तो गल्ती हामीले नगरौँ, 5 वर्षको लागि कामना गरौँ, किनभने हामीले हात काटेर दिइसक्यौँ, हामी चुकिसक्यौँ। तर यसलाई 25 वर्ष हुन नदिउँ, म त भन्छु 6 वर्ष पनि हुन नदिउँ। यो महँगी बढ्छ के गर्छ भन्नेतिर थालिसके नेताहरूले। अब यो महँगीको कसले तिर्ने भन्न थाले। अब यसैमा खोजे थाप्छन् भोलिदेखि। अनि त्यो महँगीको कुरा आयो भन्छ, 4 वर्ष गइहाल्छ। महाकालीमा यही हो। अहिले कति वर्ष भइसक्यो? 25 वर्ष भइसक्यो होइन? खै त भयो महाकाली। महाकालीको खेल के थियो भने खालि होल्ड गर्ने, अर्को पार्टी त्यहाँ नआओस्, महाकाली कहिले एक्सनमा जान नदिने र महाकालीको पानी एकलौटी भारतले खाइरहने, यो थियो नि खेल त। अब अपर कर्णालीको यही हो। अपर कर्णालीको 15 वर्ष भइसक्यो, जिएमआर कम्पनीले लिएको थियो, तर 15 वर्ष भइसक्यो बनाउनै थालेको छैन। अपर कर्णालीको कुरा पनि के हो, अर्को कम्पनी त्यहाँ आउन नदिने, होल्ड गरेर राखी छोड्ने, बनाउँछु भन्ने कहिले नबनाउने, यो हो नि त खेल त। योमा हामीले फोकस हुनुपर्छ। दाहिने देब्रे हामीले फोकस भयौँ भनेदेखि यो चाहिँ तलको टिप्दा गोजीको खुस्किन्छ भने जस्तो माथिको पनि खस्छ, तलको पनि टिप्न पाइँदैन। अनि हाम्रो यो रिपोर्टर्स क्लबको सडक जस्ताको जस्तै हेर्दै यहाँभित्र कति इन्कम छ भनेर मैले सोधेको थिएँ पहिला पनि,